जस्तो तपाईँहरू राज संस्था पुनर्स्थापनाको वकालत गर्नुहुन्छ, यो व्यवस्थालाई मानेर निर्वाचनमा भाग लिएर निर्वाचित भएर आउनुभएको जनप्रतिनिधि पनि हुनुहुन्छ यहाँहरू, तर यो बिचमा गणतन्त्र सुदृढ गर्ने सरकारमा यहाँहरूको सहभागिता हुन्छ, मन्त्री बन्नुहुन्छ, अनि यसलाई चाहिँ के भन्ने? तपाईँहरू एकातिर गणतन्त्रको सरकारको तर मार्ने, अर्कोतिर राजा ल्याउँछु भनेर गफ दिने,
होइन, त्यसो होइन, तपाईँहरूको विश्वभरि निर्यात हुन्थ्यो। यस्ता कल कारखाना उद्योग भएको राजाको शासनकाल चाहिँ नराम्रो भयो। अहिले एउटा पनि कल कारखाना छैन, सबका सब दाजुभाइहरू दुबई, कतार र मलेसियातिर बेल्चा हान्नु जान पर्नेछ। यो चाहिँ विकास भयो। यो बोल्ने मान्छे भनेको रतन्दो लागेको मान्छेले मात्रै बोल्छ। त्यो बाबुराम भट्टराई भन्छन् मलाई पढ्न दिएनन् भन्छन्, तर जुन राजाले बनाएको स्कुलमै बाबुराम भट्टराई पढ्यो, त्यहीँबाट पढेर बाबुराम भट्टराई देशमा बोर्ड फर्स्ट हुँदा, देशमा पिएचडी गर्दासम्म यो देशमा राजै थिए।
त्यहीबाट बोर्ड फर्स्ट हुनुभयो।
त्यही बाबुरामले के भन्छन् गएर मलाई पढ्न दिएन भन्छन्, अनि जनता हो है भनेर हिँड्छन्।
पूर्व राजा आफैले साथ दिन आह्वान गर्नु भन्नुको अर्थ चाहिँ तपाईँहरू फेलियर भएर पूर्व राजा आफै मैदानमा आउनु पर्यो पो हो कि?
यो देशलाई अब बचाउने हो भने जम्मा चारवटा मुद्दामा जान बाँकी छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, हाम्रो देशको प्रधानमन्त्री जनताले चुनेको होइन। प्रदेश संरचनालाई पुरै खारेजी गर्ने, यसले चाहिँ देशको इकोनोमी र देशको बजेट मात्र खर्च गर्यो। अनि यो देशको पहिचान के हो? बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन यो देशको पहिचान हो। त्यसमा जाने अनि राजा सहितको प्रजातन्त्रमा जाने, यी चारवटा मुद्दामा देश गयो भने देशले स्थायित्व पाउँछ।
अब यो
हामीलाई के फरक पर्छ? रामचन्द्र पौडेलको ठाउँमा राजा ज्ञानेन्द्र हुनुहुन्छ। देशलाई राष्ट्रघात गर्न दिन्न, जसरी अमेरिकाको राष्ट्रपतिले आज सम्बोधन गर्नुभयो नि, फ्रड, करप्टेड भन्नु, राजा भइदिएर त्यो गरेर दिन्थे। आज हाम्रो अस्ति प्रधानमन्त्री केपी ओली जाँदाखेरि बिचरा त्यहाँको राष्ट्रपतिलाई भेट्नका लागि एक मिनटका लागि भेट्नका लागि 7 दिन कुर्नु पर्यो। तिम्रो हैसियत त्यो हो।
यहाँ आफैले पनि पूर्व राजाको वक्तव्यभन्दा पछाडि एउटा स्टेटमेन्ट दिनुभएको थियो, जनमत सङ्ग्रहको लागि तयार हौँ भन्ने कुरा।
मैले भनेको यो पार्टीलाई भने हो, यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने मैले। जनमत हेर्दै हो नि त, जनताको जनमत सङ्ग्रह गरेर देखाइदेऊ नि त। यदि साँच्चै राजाको पक्षमा मान्छे छैन भन्ने तिमीलाई लाग्छ भने जनमत सङ्ग्रह गराइदेऊ न त, देखिहालिन्छ नि।
अब अहिलेको सरकारले त किन जनमत घोषणा गर्नु?
अब गरेन भने
उनीहरू त गणतन्त्रवादी भए।
ए बाबा भोलि मेरो जुम्लाका जनताले म ज्ञानेन्द्र शाही चाहिँदैन भन्यो भने मैले ए म हुँ हजुर मै हुँ भनेर यो अहिले राष्ट्रिय सभाका सदस्य जस्तो घुमी घुमी खानुपर्छ भन्ने हुन्छ र? हुँदैन।
अब खेद प्रस्ताव नै पारित भयो। ज्ञानेन्द्र शाही प्रतिनिधि सभा सदस्य पहिलो हो नेपालको इतिहासमा, संसदीय इतिहासमा, जसको विरुद्धमा अप्पर हाउसले खेद प्रस्ताव पारित गर्यो। यसलाई चाहिँ के भन्नुहुन्छ? अब यतिसम्म अराजक त अलि बन्नु भएन नि,
यो पनि एउटा इतिहास हो। इतिहास चाहिँ महापुरुषले पुरुषले नै लेख्ने हो, कायरले थोरै इतिहास लेख्छ यो देशमा। खुलम खुला ल यी राष्ट्रिय सभाका सदस्य जहाँबाट छन् म त्यहाँबाट लड्छु, ल च्यालेन्ज भयो, हारे भने घर बस्छु, जित्यो भने आउँछु, आउँछौ छैन। जब अमेरिकाको राष्ट्रपतिले नेपालीहरू भनेको भ्रष्टाचारी हो भन्दाखेरि त्यो शिर झुकाउने काम कसले गर्यो? प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवाले गरे गरेन?
तपाईँहरूले पनि गर्नुभयो अलिकति त, तपाईँहरूको पनि हिस्सा छ नि यो सरकारको अंश, तपाईँहरू पनि हो नि।
हामीले गरेका छैनौँ। हामी त सिधा भनिरहेको छौँ, धर्मान्तरणका विरुद्धमा लाग्नुपर्छ। यो संविधान पनि नेपालीले बनाएको होइन, यो अमेरिकनले बनाइदिएको। स्वयं राष्ट्रपतिले भनिसकेपछि अमेरिका अब त विश्वास मान्नु पर्यो नि।
75औं प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको एउटा सन्देशलाई लिएर सिङ्गो राजनीति तरङ्गित बनिराखेको छ। खास गरेर गणतन्त्रवादी शक्तिहरू पूर्व राजाको वक्तव्यसँग असन्तुष्ट देखिएर प्रतिवादमा उत्रदा राजा समर्थक अथवा देशमा राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने अभियान चलाउने समूहहरूमा चाहिँ एक खालको उत्साह देखिएको छ। त्यो लगायत खास गरेर अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले पदभार ग्रहण गरे सँगसँगै त्यसको झट्का सिङ्गो विश्वमा पर्दा नेपाल पनि अछुतो रहने कुरै भएन। खास गरेर युएसएआइडीको बजेट र एमसीसी परियोजना जस्ता परियोजनाहरू रोकिसकेपछि त्यसको विषयलाई लिएर पनि टिका टिप्पणी भइरहेको छ। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं संसदीय दलका सचेतक ज्ञानेन्द्र शाहीसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते।
जस्तो 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाबाट जे सन्देश आयो त्यसले तपाईँहरू उत्साहित देखिनु भएको छ, त्यसको अन्तर्य चाहिँ के हो? खास पूर्व राजाले भन्न खोज्नु भएको के हो? हुन त यहाँहरूको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बोलाइएको छ, यो विषयमा थप विवेचना होला। अहिले प्रारम्भिक रूपमा चाहिँ तपाईँहरूले के बुझ्नुभयो?
अब यो हामीभन्दा पनि जनता खुसी छन् यसमा, किनभने राजाको कति चार्मिङ रहेछ भन्ने कुरा त राजाले एउटा सन्देश अब साथ दिनु पर्यो भन्ने बित्तिकै यो देशमा सुरु भइसक्यो। किनभने राजा बिनाको देश हुँदैन, अभिभावक बिनाको घर हुँदैन
तर अहिले पनि अभिभावक त हुनुहुन्छ नि, राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी अधिकार छ।
है। अब यसो अब आफ्नो बाउ र यसो बाउ मानिदिएको फरक हुन्छ, बुझ्नुभयो? घरबेटीलाई आफ्नो घरको जति माया हुन्छ भाडामा बस्ने त्यति माया हुन्न। राष्ट्रपति चाहिँ भाडामा बस्ने मान्छे हुन्।
एउटा कार्यकाल सकेपछि गइहाल्ने भएर कि दलीय चेनबाट आउनु भएको हो?
गइहाल्दा दलीय र एउटा कार्यकाल गरेपछि सकिने दुइटै कुरा। एउटा दलीय हुन्, उनी नेपाली जनताको साझा हुनै सक्दैनन्, किन एउटा पार्टीको मान्छे आउने चलन छ र उनी 5 वर्षपछि उहाँ जानुहुन्छ, कुनै फिक्स छैन। भने राजा भनेको यो देश बनाएको वंशज हो। जसरी तपाईँ हामीलाई चाहिँ आफ्नो प्राइभेट प्रपर्टीमा जति माया लाग्छ, तपाईँ हामी भन्छौँ नि बाबुबाजेले कमाएको मेरो सम्पत्ति हो, यो मेरो जग्गा हो, यो मेरो घर हो भनेर हामी गौरव गर्न हुने, जसका बाबुबाजेले यो देश नै बनाए उनले चाहिँ देशको माया नहुने भन्ने हुन्छ। तपाईँ हाम्रो सम्पत्ति के? तपाईँ हाम्रो सम्पत्ति के भने बाबुबाजेले पुर्खाले कमाएको
पैतृक हकै लाग्छ नि।
पैतृक हकै लाग्ने, अनि जसले देशै बनाए उनलाई चाहिँ पैतृक हक नलाग्ने भन्ने हुन्छ।
तर 240 वर्षसम्म राज संस्थाले देशलाई अधोगतिमा लिएर गयो भनेर यत्रो जनआन्दोलन गरेर राजनीतिक दलहरूले सहमति गरेर राज संस्थाको अन्त्य गरे हुन् संविधान सभाको पहिलो बैठकबाट।
अब यसो गर्ने, अब यसो कस्तो हुन्छ भने अहिलेको जस्तो मिडिया थिएन। अब नेताहरूले जे भाषण गाउँमा गरे त्यही कुरा जनताले पत्याउने त्यतिखेर विषयवस्तु थियो। अहिले जानुहोस् न, यहाँभन्दा 60 वर्ष 40 वर्ष अगाडिको जिडिपी र त्यतिखेर अमेरिका चिनको जिडिपी, चीन र भारतको जिडिपी र नेपालको जिडिपी कम्पेयर गर्नु न, हामी भारतभन्दा पनि विकसित छौँ।
त्यो बेलाको विनिमय दरमै पनि देखिन्थ्यो त्यो कुरा।
त्यो बेला विनिमय दरै हेर्नु न, 1 अमेरिकन डलर बराबर हाम्रो कति रुपियाँ छ? 8 रुपियाँ छ। आज 1 अमेरिकन डलर बराबर 132 रुपियाँ पुग्यो,
अहिले 140, 39, 140 जस्तो हाराहारी छ।
39 40 पुग्यो अहिले, होइन? भन्नुहोस् न, त्यसले देखिन्छ। साउथ एसियामै नभएका फ्याक्ट्रीहरू नेपालमा थिए, अहिले पनि भग्नावेश छन् नि। जस्तो विराटनगर जुट मिल एसियाको सबभन्दा ठुलो जुट मिल हो, वीरगञ्ज चिनी मिल, त्यस्ता 44वटा ठुला फ्याक्ट्री थिए र विश्वको सबभन्दा ठुलो मध्ये एउटा र एसियाको सबभन्दा ठुलो साउथ एसियाको भेलकुटी कागज कारखाना आज पनि अलपत्र छ। यहीँनिर बाँसबारी छाला उद्योग भने, अब गोर्खाली टायर, अब आधुनिक युगमा जाने भने टायर विश्वभरि निर्यात हुन्थ्यो।
बाँसबारीको यत्रो काण्ड नै चल्यो अहिले।
यस्ता कल कारखाना उद्योग भएको राजाको शासनकाल चाहिँ नराम्रो भयो। अहिले एउटा पनि कल कारखाना छैन, सबका सब दाजुभाइहरू दुबई, कतार र मलेसियातिर बेल्चा हान्नु जानु पर्नेछ। यो चाहिँ विकास भयो। यो बोल्ने मान्छे भनेको रतन्दो लागेको मान्छेले मात्रै बोल्छ त्यो, जसले आँखै देख्दैन, जसको बुद्धि नै छैन, जसको सोच नै छैन, जसको विचार नै छैन।
तर तपाईँहरू लामो समयदेखि राज,
अब अर्को शासन 240 वर्ष भन्छ। 240 वर्षमा 100 वर्ष 107 वर्ष त राणाले शासन गरे यो देशमा। जम्मा राजाले त्यतिखेर पृथ्वीनारायण शाहदेखि अहिलेसम्म राणाकालसम्म लिँदाखेरि 78 वर्ष शासन गरेका छ। 78 वर्षको शासनकालमा यो अहिलेको नेपालभन्दा 3 गुणा ठुलो नेपाल बनाएको हो त्यतिखेर 78 वर्षमा। उत्तरको मानसरोवर, दक्षिणको गङ्गा नदीसम्म नेपाल, पूर्वको टिस्टा, पश्चिमको काँकडासम्म हो कि होइन नेपाल?
त्यो त हामीले पढेकै हौँ इतिहासमा,
अनि कसले गर्यो? यही राणाहरू, यही थापाहरू आएर, गजराज मिश्र जस्ता मान्छेहरू आएर सम्झौता गरेर देश आधा टुक्र्याए। अनि देश बनाउन 78 वर्ष लाग्दैन। यो नेपाल भन्ने देशै थिएन, त्यो 78 वर्ष सकियो। जब सकिएर आएको थियो राणाहरूले शासन गरे, राजा खोपीको बने। 2007 सालमा प्रजातन्त्र आयो, त्रिभुवन, त्यो पनि राजाको सक्रियतामा, राजाको सक्रियतामा आएको हो नि। राजाले नलाग्दा भए बीपीलाई प्रजातन्त्र अर्को जुनीमा पनि ल्याउन सक्दैन। दरबार स्वयं प्रजातन्त्र ल्याउन लाग्यो। राजा त्रिभुवन स्वयं देश छोडेर प्रवास जानुपर्ने अवस्था आयो। र 7 सालदेखि 2017 सालसम्म कसले शासन गर्यो? काङ्ग्रेस र प्रजा परिषद। कहिले बीपी कोइराला प्रधानमन्त्री, कहिले बीपीका दाई मातृका प्रधानमन्त्री, कहिले डाक्टर केआई सिंह प्रधानमन्त्री, कहिले तपाईँको हाम्रो आचार्यजी प्रधानमन्त्री। के आचार्य हाम्रो, अब कतिपयलाई अलि नाम पनि थाहा छैन होला, अब प्रजा परिषदको सदस्य आचार्य, यिनीहरूले लुटेर खाए त्यतिखेर। 17 सालमा राजा महेन्द्रले संसदको विघटन गरेर सत्ता हातमा लिनुभयो। 2017 सालदेखि 2046 सालसम्मको पिरियडलाई हेर्नुहोस्, 30 वर्ष। 30 वर्षमा यो देशका 49वटा विमानस्थल बने। 30 वर्षमा यो देशको सङ्घीयताका जस्तै गरेर यो देशको क्षेत्र, प्रदेश, गाउँ, नगर कमिटीहरू बने। 30 वर्षमा यो देशमा 44वटा संस्थान बने। 30 वर्षमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राजमार्ग बन्यो। आज जानुहोस् त, जति पनि एयरपोर्ट राजाले बनाएको, स्कुल राजाले, तपाईँ र म पढेको स्कुल पनि त राजाले बनाएको। बाबुराम भट्टराई भन्छन् मलाई पढ्न दिएनन् भन्छन्, तर जुन राजाले बनाएको स्कुलमै बाबुराम भट्टराई पढ्यो, त्यहीँबाट पढेर बाबुराम भट्टराई देशमा बोर्ड फर्स्ट हुँदा, देशमा पिएचडी गर्दासम्म यो देशमा राजै थिए।
त्यहीबाट बोर्ड फर्स्ट हुनुभयो।
त्यही बाबुरामले के भन्छन् गएर मलाई पढ्न दिएन भन्छन्, अनि जनता हो है भनेर हिँड्छन्। अनि यो रतन्दो होइनन् आँखा फुटेको।
अब यो कुरा चाहिँ तपाईँहरूले जनतालाई बुझाउन सक्नु भएन कि? मैले जस्तो जनमतको कुरामा आएँ, अब यो बिचमा पनि पूर्व राजा आफैले साथ दिन आह्वान गर्नु भन्नुको अर्थ चाहिँ तपाईँहरू फेलियर भएर पूर्व राजा आफै मैदानमा आउनु पर्यो पो हो कि?
हामी सकिरहेछौँ,
तपाईँहरूले यो कुरा जनतालाई बुझाउन नसक्नु भएको कि?
होइन, हामी फेलियर भएको छैनौँ। जस्तो जुम्ला जस्तो ठाउँमा गएर हामीले चुनाव जितेर एउटा राजाको बारेमा जनमत सिर्जना गरेका छौँ। देशभरि राजाको बारेमा नकारात्मक सन्देश दिने पार्टीका कार्यकर्ता थिए, त्यसमा आज सकारात्मक सन्देश आएको छ। संसदमा उठाएका छौँ, सडकमा उठाएका छौँ। संसदमा राप्रपाले आज चुनाव नजितेर गइदिए भए त राजाको बारेमा बोलिदिने मान्छे संसदमा हुँदैन थियो नि त।
तर व्यवस्थै परिवर्तन त अहिलेको तपाईँहरूको ऊर्जाले नपुग्ला नि त।
हो, यसले पुग्दैन। यो ऊर्जालाई चाहिँ हामीले साथ गरेर यति शक्तिले पुग्दैन। त्यही भएर के छ भने काङ्ग्रेसभित्रका पनि राजावादी राज संस्था मन पराउनेहरू, माओवादीभित्रका पनि राज संस्था मन पराउनेहरू, एमालेभित्र पनि राज संस्था मन पराउनेहरू, स्वतन्त्र नागरिकहरू, विभिन्न निकायका मान्छेहरू यो देशलाई अब बचाउने हो भने जम्मा चारवटा मुद्दामा जान बाँकी छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, हाम्रो देशको प्रधानमन्त्री जनताले चुनेको होइन। प्रदेश संरचनालाई पुरै खारेजी गर्ने, यसले चाहिँ देशको इकोनोमी र देशको बजेट मात्र खर्च गर्यो। अनि यो देशको पहिचान के हो? बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन यो देशको पहिचान हो। त्यसमा जाने अनि राजा सहितको प्रजातन्त्रमा जाने। यी चारवटा मुद्दामा देश गयो भने देशले स्थायित्व पाउँछ।
अब यो
हामीलाई के फरक पर्छ? रामचन्द्र पौडेलको ठाउँमा राजा ज्ञानेन्द्र हुनुहुन्छ, तर यहाँ के भ्रम छरिरहेछन्? देशको प्रधानमन्त्री जस्तै राजाले शासन गर्छन् भनिरहेछन्। शासनका लागि राजा होइन, संवैधानिक।
संवैधानिक रूपमा देशको राष्ट्र प्रमुखको रूपमा
किनभने यसले के फाइदा गर्छ भने देशलाई राष्ट्रघात गर्न दिन्न। जसरी अमेरिकाको राष्ट्रपतिले आज सम्बोधन गर्नुभयो नि, फ्रड, करप्टेड भन्नु, राजा भइदिएर त्यो गरेर दिन्थे। त्यही राजा हिजो अमेरिका जाँदाखेरि नेपालको कति सम्मान थियो। 1983मा, 1983 1986मा राजा वीरेन्द्र सरकार जानुभएको छ अमेरिका। त्यहाँको राष्ट्रपति रोनाल्ड रेगनले रात्रिभोज मात्र गरेनन्, पुरा अमेरिका सार्वजनिक छुट्टी दिएर भ्रमण गराए। राजा महेन्द्र जाँदाखेरि कस्तो भएको छ अहिले गएर हेर्नुहोस्, युट्युबमा भिडियो छ। आज हाम्रो अस्ति प्रधानमन्त्री केपी ओली जाँदाखेरि बिचरा त्यहाँको राष्ट्रपतिलाई भेट्नका लागि एक मिनटका लागि भेट्नका लागि 7 दिन कुर्नु पर्यो। तिम्रो हैसियत त्यो हो। त्यो हैसियत जसले मन पराउँछ, दासको हैसियत जसले मन पराउँछ, विदेशी गाडी लात्ती खाँदाखेरि आफूलाई सर्वभौम जसले ठान्छ त्यसले राजा मन पराउँदैन। जो इमान्दार र स्वाभिमान छ त्यसले राज संस्था मन पराउँछ।
त्यो तपाईँले भन्ने कुरा भयो कि त्यो देखिएन त्यो चिज। अब जस्तो तपाईँहरूको जनमतमा देखिएन अथवा सडकमा आन्दोलनमा देखिएन, खै त त्यो खै त त्यो तपाईँले भन्नुभएको जनमत
देखिन त होइन, यसो हुन्छ होइन। जनमतमा देखिएन भन्नु भनेपछि एक सिट नभएको राप्रपा अहिले 42 सिट ल्याएर आएको छ। तपाईँले यसलाई के भन्नुहुन्छ? रोटी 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 हाल्न त रोटी हालेर पाकेर खान त समय लाग्छ, यो त व्यवस्था परिवर्तन हो, अझ छिटो भइराखेको छ, यो यति चाँडो भइराखेको छ।
केही सुधार गर्नुभयो,
मतलब मेरो के छ त? म त राज संस्था फालिसकेपछि राजनीतिक ज्ञान भएको मान्छे, 2048-49मा जन्मिए मान्छे म भने राज संस्था हुँदाखेरि 64 हुँदाखेरि त एसएलसी पनि दिएको थिएनौँ हामीले देशमा राज संस्था जाँदा, भने कति पो हामीसँग ज्ञान थियो र?
राज संस्था के हो भन्ने नै बुझ्नु भएको थिएन भनौँ न त्यो बेला।
ल भन्नु न। तर आज त्यही राज संस्था बोकेर हिँड्नुपर्छ भनेर नयाँ युवा पुस्ताबाट हामीले जनताको जनमत लिएर आइसक्यौँ। यो परिवर्तन होइन भने हामी जस्ता कति युवा छन् आज यो देशमा, गएर सोध्नुहोस् त, हजारौँ लाखौँ युवाहरू छन्। अब आवश्यकता के हो भने सबैलाई गोलमेच गरेर एकीकृत गरेर एउटा मुभमेन्टको सिर्जना गर्नु, त्यो मुभमेन्ट हामी सिर्जना गर्छौँ।
जस्तो तपाईँहरू राज संस्था पुनर्स्थापनाको वकालत गर्नुहुन्छ, यो व्यवस्थालाई मानेर निर्वाचनमा भाग लिएर निर्वाचित भएर आउनुभएको जनप्रतिनिधि पनि हुनुहुन्छ यहाँहरू, तर यो बिचमा गणतन्त्र सुदृढ गर्ने सरकारमा यहाँहरूको सहभागिता हुन्छ, मन्त्री बन्नुहुन्छ, अनि यसलाई चाहिँ के भन्ने? तपाईँहरू एकातिर गणतन्त्रको सरकारको तर मार्ने, अर्कोतिर राजा ल्याउँछु भनेर गफ दिने
होइन त्यसो होइन होइन तपाईँहरूको एउटा कुरा के हो भने त्यसो भने त मैले चुनावै लड्नु हुन्थेन। चुनाव त हामी यो संविधान अन्तर्गत लड्या हो नि त। त्यसो भने त हामी सांसदै हुनु भएन।
त होइन। तपाईँहरू जुन सरकारमा तपाईँ सहभागी हुनुभयो त्यो सरकारको नीति कार्यक्रमले के भन्छ भने लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्ने भन्छ, तपाईँका पार्टी नेताहरूले सिग्नेचर गर्नुहुन्छ,
होइन, एकछिन सुन्नु न, त्यही सरकार एकछिन त्यसमा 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 सिग्नेचर छैन हाम्रो, छैन। तपाईँको त्यही 40 दिने सरकारमा गएर सरकारका मन्त्रीले राष्ट्रपति होइन राजा चाहिन्छ भनेको थाहा छ तपाईँलाई?
त्यो थाहा छ, विवादित पनि भयो, तपाईँहरूकै पार्टीको नेताले बोल्नुभयो,
कसले बोल्यो? कसले बोल्नुभयो? कानुन मन्त्रीले बोल्नुभयो। र त्यही 40 दिनमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई के भन्थे यिनीहरूले? लात्तीले हान्नुपर्छ भन्थे, शालिक फोटा अहिले त जानुपर्छ, ढोक गर्नुपर्छ घपक्क परेर।
त्यो त अहिले पनि भनिरहेछन्। ए पञ्चायती भूत सलबलाउन लाग्यो, ठेगानमा बस्नु भन्ने खालका अभिव्यक्ति आइरहेछन्।
ए छोड्नु न एकछिन, त्यो भन्ने त्यो सडकमा हिँड्ने कसले के बोल्यो, एनजिओको दलालले के बोले, त्यो कुरा बाल मतलब भएन हामीलाई। तर सरकारले बोल्थ्यो नि पहिला, देशको सरकारले बोल्थ्यो नि। आज यो देशको जुनसुकै मान्छे प्रधानमन्त्री भए पनि, जुनसुकै प्रधानमन्त्री भए पनि पुस 27 गतेका दिनमा श्री 5 बडा महाराज र पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण गरेर शिर झुकाउनुपर्छ।
कसले? प्रचण्डले झुकाए पहिला। आज कसले झुकाए? केपी ओलीले झुकाए, जसले पृथ्वीनारायण शाहलाई गाली गर्न सिवाय केही जानेका थिएनन्। यो कसले गर्यो? यो राप्रपाले चुनाव नजित्दा भइदिए भए, सरकारमा सहभागी नभइदिए भए यो गर्न सक्थ्यो? नैतिक रूपमा त हामीले जितिसक्यौँ, अब हामीले साङ्गठिक रूपमा जित्न सिवाय अर्को केही विकल्प छैन।
अब राज संस्था पुनर्स्थापना गर्ने र तपाईँले भन्नुभएको चारवटा एजेन्डामा देशलाई लिएर आउने आधारहरू के के हुन्, कसरी लिएर आउनुहुन्छ? मैले आधार भन्नुको अर्थ तपाईँहरू सडकबाट विद्रोह गर्नुहुन्छ कि यो जनमतबाटै हुन्छ कि?
अब सबभन्दा
अर्को चिज, यहाँ आफैले पनि पूर्व राजाको वक्तव्यभन्दा पछाडि एउटा स्टेटमेन्ट दिनुभएको थियो, जनमत सङ्ग्रहको लागि तयार हौँ भन्ने कुरा, त्यसलाई लिएर पनि टिका टिप्पणी भइरहेछ,
होइन, संसारमा सबभन्दा ठुलो कुरा के हो भने जनताको इच्छा र आकाङ्क्षाभन्दा ठुलो शक्ति केही पनि हुन्न। राजा स्थापित पनि हुने पनि जनताको जनमतले नै हो, कुनै पार्टीले कुनै सङ्गठनले स्थापित गरिदिने कुरा होइन। यो भन्दै गर्दाखेरि मेरो पार्टीका केही साथीहरूलाई दुःख लाग्छ,
विवादित पनि छ अलिकति, यहाँमाथि आलोचना पनि भइरहेछ,
होइन होइन होला, होइन, त्यो आलोचना कसले गरिराखेका छन् भने जसले जनताको जनमत नै बुझेका छैनन्। संसारका कुनै पनि व्यवस्था तब मात्र टिक्छन् जब जनताको जनमत प्राप्त हुन्छ, र कुनै पनि व्यवस्था जब मात्र फालिन्छन् तब जनताको जनमत हुँदैन। ल भनौँ 62-63 सालमा राज संस्था फाल्दै गर्दा त्यतिखेर अहिलेको जस्तो आन्दोलन यदि राजाका पक्षमा भइदिएको भए यिनीहरूले फाल्न सक्थे?
त्यो त सम्भावना हुँदैन थियो।
सक्दैन थिएन नि त। भने जनताको जनमतभन्दा ठुलो संसार केही छैन। कोही राजावादीहरूलाई यो कुरा सुन्दा तितो लाग्ला, तर यथार्थ यही हो, जनताको जनमतभन्दा ठुलो केही हुँदैन। राजा स्थापित हुने पनि नेपाली जनताको जनमतले नै हो। कोही पार्टीले कुनै दलले हो, हामी के हो भने उत्प्रेरक हौँ, हामी आन्दोलनको नेतृत्व गरिदिने, जनतालाई सचेत गराउने, जनतालाई घर घरमा यस्तो के जो भनेर आज जस्तै तपाईँको टेलिभिजनमा आएर जुन कुरा मैले बोलिराखेको छु यो पनि एउटा सन्देश हो नि त। कयौँ जनताले यो सत्य के हो भन्ने कुरा बुझ्छन् नि त। यो गरिदिने काम चाहिँ हाम्रो हो, तर हामी कुनै व्यक्तिले चाहिँ राजालाई टपक्क उठाएर ल्याएर सिंहासनमा राख्ने होइन। त्यसका लागि चाहिँ जनतै तयार हुनुपर्छ। देशको 3 करोड जनतामध्ये कति जनताले तपाईँको समर्थन गर्ने भन्ने हुन्छ। 100%ले त समर्थन नगर्ला। अब डलर खाएकाले, जो राजाका विरुद्धमा हतियारै बोकेकाले त समर्थन गर्ने कुरा रहन्न।
त्यो डलर त बन्द भइसक्यो त, फेरि अब तिनीहरू आउला नि त।
अब बन्द पो भएको छ होइन, अब बन्द भएको छ। त्यो भए हुनाले मैले भन्न खोजेको के हो भने जनताको जनमतभन्दा संसारमा कुनै पनि व्यवस्था टिक्नका लागि अर्को विकल्प हुन्न।
जस्तो यो भनेको चाहिँ अब अहिलेको नेतृत्वमा भएको शक्तिले संविधान संशोधनको कुरा पनि गरिरहेछन्, सात बुँदे सहमतिको कुरामा जगमा सरकार बनिरहेछ,
अब दुईटा कुरा हो, हामीले सिधै भनेका छौँ, हामीले सिधै भन्यौँ। जस्तो के भन्यौँ भने अहिलेको संविधान संशोधन गर्ने हो भने यी चारवटा मुद्दामा संशोधन गरौँ, राजासहितको प्रजातन्त्र भनौँ, सिधा कुरा।
जुन तपाईँहरूको एजेन्डा अनुमोदित हुने सम्भावना छैन,
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनौँ। अब यो गरेन भने व्यापक जनदबाब सिर्जना हुन्छ। जनदबाब सिर्जना भएर जनदबाबको आन्दोलनले नै स्थापित गर्यो भने पनि त्यो पनि जनताको जनमत हो नि त।
आन्दोलन पनि जनमतै हो।
हो, जनमत हो नि त। त्यसले स्थापित गरियो भने गरिहाल्यो। बाई the case त्यो स्थापित नगरेर जनताको जनमत के छ त भनेर यदि तिमीहरूलाई मैले भनेको यो पार्टीलाई भने हो, यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने मैले जनमत हेर्दै हो नि त, जनताको जनमत सङ्ग्रह गरेर देखाइदेऊ नि त। यदि साँच्चै राजाको पक्षमा मान्छे छैन भन्ने तिमीलाई लाग्छ भने जनमत सङ्ग्रह गराइदेऊ न त, देखिहालिन्छ नि। आज सामाजिक सञ्जालमा अहिले पोस्ट गर्नु ती को हो नि त, जनतै हो नि, कोही भेडा बाख्रा त होइन। आज मात्र अहिले मात्र मैले एउटा पोस्ट हेर्दै थिएँ, झन्डै 15,000 मान्छेले त्यसमा रियाक्ट गरेको छ विथिन 40 मिनटमा। राजा कि राष्ट्रपति भन्दा 94% मान्छेले राजा भनेर जनमत गरेको छ। ती को हुन् त? ती भेडा पनि होइनन्, बाख्रा पनि, ती मान्छे हुन् नि। भने 6% मान्छेले राष्ट्रपति भनेका छन्। भने जनमत त त्यस्तो छ नि त। यदि हिम्मत र दम छ, यदि टेस्ट गर्नु छ भने अहिलेको सरकारले जनमत घोषणा गरिदिए हुन्छ नि त।
अब अहिलेको सरकारले त किन जनमत घोषणा गर्नु?
अब गरेन भने
उनीहरू त गणतन्त्रवादी भए, तपाईँहरू कर्नरिङमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ,
हो, मैले जनमत सङ्ग्रह गर भनेर यिनलाई भनेको कुरा हो। हामी जनमत सङ्ग्रहमा जानुपर्छ भने होइन, यिनलाई जनमत सङ्ग्रह गर हो। यदि तिम्रो सरकारलाई के लाग्छ भने हामी जनताको पक्षमा छौँ, हामी गणतन्त्रको पक्षमा जनता छ भनेपछि जनमत सङ्ग्रह गराइदेऊ, टन्टै साथ। संसारको सबभन्दा ठुलो त जनताको जनमतभन्दा अरू के छ र?
जनमतले नै राजा चाहिँदैन भनेर भन्यो भने त सबैलाई एक्सेप्ट गर्नु पर्यो, यहाँहरूले पनि गर्नुहुन्छ।
त्यो त जनताको जनमतभन्दा ठुलो त कोही पनि छैन। ए बाबा, भोलि मेरो जुम्लाका जनताले म ज्ञानेन्द्र शाही चाहिँदैन भन्यो भने मैले ए म हुँ हजुर मै हुँ भनेर यो अहिले राष्ट्रिय सभाका सदस्य जस्तो घुमी घुमी खानुपर्छ भन्ने हुन्छ र? हुँदैन, छोड्ने हो।
तर अब तपाईँ जस्तो प्रतिनिधि सभा सदस्य हुनुभयो, जुम्लाबाट
तर 100% के छ भने जनमत अहिले राजाको बारेमा 90% भन्दा बढी, 95% भन्दा बढी जनमत अहिले राजाको पक्षमा छ।
जस्तो तपाईँ जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएर आउनुभयो, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, तपाईँले राष्ट्रिय सभाको विषयलाई लिएर गर्नुभएको एउटा टिप्पणी निकै चर्चामा छ, त्यहाँबाट प्रस्ताव पनि पारित भयो तपाईँको विरुद्धमा होइन, खास गरेर वृद्धाश्रम अथवा हरुवा चरुवाहरू भेला हुने ठाउँ भनेर राष्ट्रिय सभालाई टिप्पणी गर्नुभयो। त्यो पनि एउटा निर्वाचित प्रक्रियाबाटै आउने हो। हुन त अब राष्ट्रिय प्रजातन्त्र पार्टीका कोही पनि सांसद राष्ट्रिय सभामा हुनुहुन्न, तपाईँहरूको त्यो शक्ति समीकरण त्यसरी भएन, तपाईँहरू नभएको कारणले पनि त्यो टिप्पणी गर्नुभयो होला। अब खेद प्रस्ताव नै पारित भयो, ज्ञानेन्द्र शाही प्रतिनिधि सभा सदस्य पहिलो हो नेपालको इतिहासमा, संसदीय इतिहासमा, जसको विरुद्धमा अप्पर हाउसले खेद प्रस्ताव पारित गर्यो। यसलाई चाहिँ के भन्नुहुन्छ? अब यतिसम्म अराजक त अलि बन्नु भएन नि।
ठिक छ, यो पनि एउटा इतिहास हो। इतिहास चाहिँ महापुरुषले पुरुषले नै लेख्ने हो, कायरले थोरै इतिहास लेख्छ यो देशमा
ए कायर भन्दा पनि दुस्साहस भनौँ न यसलाई
होइन। अब इतिहास इतिहास हो नि त। अब भोलि कसैले सामान्य ज्ञानमा कुनै एकजना सांसदका विरुद्धमा एउटा सांसदले खेद प्रस्ताव गरेको सांसद को हो भन्दा ज्ञानेन्द्र शाही हो भन्ने भयो नि त। इतिहास त बन्यो नि। तर कसका कारण? अब राष्ट्रिय सभा भनेको के हो?
प्लिज।
राष्ट्रिय सभा भनेको विज्ञताका आधारमा नियुक्ति गर्ने थलो हो। हामीले त्यसका लागि राष्ट्रिय सभा बनाएको होइन संविधानले त।
हो, हाम्रो संविधानले त्यही भन्छ।
तर यिनले के गरे? पार्टीको कार्यकर्ता हरुवा चरुवालाई भर्ती केन्द्र बनाइदिए। जस्तो अहिलेको राष्ट्रिय सभामा को मान्छे छ कृषि क्षेत्रको विज्ञ कोही छ? तपाईँ सञ्चारकर्मीबाट सञ्चार क्षेत्रको विज्ञ कोही छ? छैन। चलचित्र ठुलो उद्योग हो यो देशको, त्यसबाट चलचित्र क्षेत्रको कोही विज्ञ छ? छैन। इकोनोमी सबभन्दा आवश्यकता छ, अर्थतन्त्र र इकोनोमी क्षेत्रको विज्ञ कोही छ? छैन। अनि अन्तर्राष्ट्रिय जगतमा आज पनि हाम्रो सीमा विवाददेखि लगेर हाम्रो परराष्ट्र नीति कमजोर छ, त्यो परराष्ट्र नीतिका प्रमुखहरू कोही छन्? छैन। शिक्षा क्षेत्रको प्रमुख कोही छ? छैन। स्वास्थ्य क्षेत्रको प्रमुख कोही छ? छैन। सैन्य सुरक्षा तथा आन्तरिक रणनीति भन्ने हुन्छ, त्यो क्षेत्रको प्रमुख कोही छ? छैन। अनि के गरेका छन्? प्रचण्डको भाइ नारायण दाहाललाई भाइ भएको कारणले हाम्रो राजेन्द्र लिङ्गदेनसँग पत्ता साफ भइसकेपछि कृष्ण सिटौलालाई त्यहाँ ल्याएर हुल्ल्याएका छन्। वामदेव गौतम जमानत जफत भएपछि त्यहाँ आएर बस्नु भएको छ। नारायण काजी दाईहरू के छन्? जिन्दगीमा चुनाव लड्दैन वडा अध्यक्षको पनि आएर त्यहीँ बस्ने हो। अनि हरुवा चरुवा भर्ती केन्द्र बनाएर आफैलाई सांसद हौँ भनेर मन्त्री सन्त्री पट्काएर होइ होइ गरेर अनि यो देश चाहिँ यिनीहरूलाई लुट्नलाई बोलाएको थलो। अनि त्यो हरुवा मैले त अनि वृद्ध आश्रम भने यो हरुवा चरुवा लोभी पापीहरूको समूह हो त्यो।
तर तपाईँले भन्नुभएको कुरालाई चाहिँ हाम्रो देशको अप्पर हाउसले रिजेक्ट गर्यो कि त्यो खेद प्रस्ताव पारित भयो।
त्यो बालै भयो। ए बाबा, त्यो खेत प्रस्ताव मात्र होइन, त्यो खेत प्रस्ताव पारित गरेर तल्लो सदनमा ल्याएर पारित गरेर लालमोहर लगाएर राष्ट्रपतिले घोषणा गरे पनि ज्ञानेन्द्र शाही डराउँदैन। तिमीहरू हरुवा चरुवा नै हौ, तिमीहरू वृद्ध आश्रम नै हो, यसमा दुई मतै छैन।
जस्तो संसद र अब
सत्य कुरा सबैलाई पच्दैन नि त। अहिले तपाईँ यसो बस्नु भएको छ, तपाईँका आँखा त कस्ता नराम्रा छन् भन्यो भने तपाईँलाई चित्त दुख्छ एकछिन, तर सत्य त्यही हो कि तपाईँको आँखा नराम्रा छन् भन्ने हो नि त। कहाँ पच्छ त? लुट्न पाइरहेछ। यसो घर गएका ल भन्नुहोस् त, अहिलेको हाम्रो राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यू, अब सम्माननीय त भन्नु पऱ्यो, भन्न मन त छैन होइन, त्यो अध्यक्षज्यूको चाहिँ के योग्यता हो त यो देशमा?
उहाँ योग्यता भएर राष्ट्रिय सभा सदस्य हुनुभयो नि त, नत्र यो देशको तेस्रो ठुलो संसदीय दलले राष्ट्रिय सभाको अध्यक्ष बनाउने भनेर निर्णय गर्छ।
के योग्यता? अब यही हो नि, त्यो पनि तपाईँको भेडे प्रवृत्ति हो। यो के योग्यता हो त? म राष्ट्रिय सभामा त जानका लागि मैले अघि भनेका क्षेत्रमा विज्ञता चाहिन्छ भन्छ नि। जस्तो भारतमा राष्ट्रिय सभा भयो, राष्ट्रिय सभामा मनमोहन सिंह आउनुभयो, डाक्टर मनमोहन सिंह। राष्ट्रिय सभाको सदस्य बन्दै गर्दा मनमोहन सिंह के हुनुहुन्थ्यो थाहा छ? भारतीय रिजर्भ ब्याङ्कको गभर्नर हुनुहुन्थ्यो,
गभर्नर हुनुहुन्थ्यो, अर्थविद हुनुहुन्थ्यो,
भारतको सबभन्दा ठुलो अर्थविद हुनुहुन्थ्यो। त्यही भएर उहाँले इकोनोमिक रिफर्म गर्नुभयो। त्यो यो राष्ट्रिय सभाको अध्यक्षलाई त्यो पनि थाहा छैन होला, गएर गुगलमा खोजेर पढ भन्नु। त्यसरी आउनुभयो। अमिताभ बच्चनकी श्रीमती जया बच्चन हुनुहुन्थ्यो राष्ट्रिय सभामा। उहाँ को? भारतीय चलचित्र क्षेत्रको एउटा नयनतारा
आफ्नो क्षेत्रको विषयमा जानकार विषयविज्ञ हुनुहुन्थ्यो।
हो। त्यस्ता मान्छे राख्छ अन्य देशमा। हामी कहाँ चाहिँ अहिलेको नारायण दाहाल प्रचण्डको भाइ हुन्, त्यही भएर राष्ट्रिय सभा। कृष्णप्रसाद सिटौला राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेका हुन्, त्यही भएर राष्ट्रिय सभा। वामदेव गौतम बर्दियाबाट जमानत जफत हुन्, त्यही भएर राष्ट्रिय सभा। नारायण काजी दाई ओडाबाट पनि चुनाव हरुवा हुन्, त्यही भएर राष्ट्रिय सभा। अनि यस्तो वृद्ध आश्रम बनाएर अनि देशको धन्दा लुटेर अनि तिमीहरू गलत हौ भन्दाखेरि चाहिँ बुरुक बुरुक उफ्रेर खेत प्रस्ताव पारित गर्नुपर्छ। दम र हिम्मत क्षमता छ भने जुम्ला चुनाव लड तिमीहरू।
त्यो त तपाईँलाई पनि भन्ला नि त, तपाईँ पनि त गएर तपाईँले देशको कुनै क्षेत्रबाट 165 निर्वाचन क्षेत्रमध्ये त्यहीँ गएर लड्नु होला नि त।
म खुलम खुला ल यी राष्ट्रिय सभाका सदस्य जहाँबाट छन् म त्यहाँबाट लड्छु, ल च्यालेन्ज भयो, हारे भने घर बस्छु, जित्यो भने आउँछु। आउँछौ? छैन।
जस्तो अब तपाईँहरू सङ्घीय व्यवस्थाको विरोध गर्नुहुन्छ, अमेरिकाले सङ्घीय व्यवस्था सुदृढीकरणको लागि सहयोग गर्ने रहेछ। अब यो सहयोगको कुरा त पहिला पनि हुन्थ्यो, अब योचोटि अमेरिकी राष्ट्रपतिले यसलाई फ्रड भनेर भनिदिनु भयो।
ए बाबा, टाढै जानु पर्दैन, यो त देशको बेइज्जत भयो। आज मैले समितिमा पनि जवाफ मागिसकेँ। आज हाम्रा पहिला हामीलाई कसरी हेर्थ्यो अमेरिकाले, किङको प्लेस, किङडम इन नेपाल भन्थ्यो, बाबा बाबा, अनि हिमालयन किङडम भन्थ्यो।
हिमालयन किङडमको छुट्टै
राजा जाँदाखेरि अमेरिकाको राष्ट्रपतिले छुट्टै दिन्थे, एयरपोर्टमा फुलमालाले स्वागत गर्थे। त्यहाँ अमेरिकामा बस्ने नेपालीको त्यतिखेर छाती कति ठुलो हुन्थ्यो होला। तर आज अमेरिकामै बस्ने नेपालीहरू बिचरा त्यो काम गर्न जाँदाखेरि कोही अमेरिकामा काम गर्दा सबै नेपाली त नहोला, कोही अमेरिकन होला, कोही विदेशी होला, तिनीहरूका अगाडि आज नेपालको शिर झुक्यो कि झुकेन? जब अमेरिकाको राष्ट्रपतिले नेपालीहरू भनेको भ्रष्टाचारी हो भन्ने भन्दाखेरि त्यो शिर झुकाउने काम कसले गर्यो? प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवाले गरे गरेन?
तपाईँहरूले पनि गर्नुभयो, अलिकति त तपाईँहरूको पनि हिस्सा छ नि, यो सरकारको अंश तपाईँहरू पनि हो नि,
हामीले गरेका छैनौँ। हामी त सिधा भनिरहेको छौँ, धर्मान्तरणका विरुद्धमा लाग्नुपर्छ भनेर, सङ्घीयताका विरुद्ध हो हाम्रो भोट। हामी चुनावमा जाँदाखेरि के एजेन्डा लिएर गएको छौँ भने त्यो पढ्ने गर्नु पऱ्यो क्या पत्रकार महोदयले।
होइन? त्यो पढे हौँ, तर पनि यो व्यवस्था अन्तर्गत फलो गरेर जानु भएको छ नि त।
पढ्दाखेरि के भन्छौँ, यो व्यवस्थालाई
प्रदेशको विरोध गर्नु भएको छ, प्रदेशमा सांसद छन्,
यो त्यसो भन्दा हामी सङ्घको सांसद पनि नहुनुपर्ने हो नि त। व्यवस्थाको विरोध गरेपछि चुनावै नलड्नु पर्ने भन्ने हो, होइन?
नलड्ने स्वतन्त्रता हुनसक्छ तपाईँहरूलाई।
अब त्यो त तपाईँलाई चाहियो होला नि त, किनभने यो नलडिया भइदिया भए, कमसेकम यो आवाज नउठाइदिया भए, यी मान्छे त्यहाँ नपुग्दिया भइदिया भए, कानमा मजाले बुझो हालेर आनन्दले सुतेर खरारा लिन्थ्यौँ भनेर अहिले त महसुस भएको होला नि त। तर हामीले त्यो गरेनौँ, सुतेकालाई उठाइराखेका छौँ। आज एमसीसीको को सिग्नेचर गर्ने भन्दा म हो भन्नुपर्ने अवस्था आयो। अब मैले चुनाव नजित्या भइदिया भए त्यो समितिमा म जान पाउँथेन, जान नपाइदिया भए मैले को हो भन्दाखेरि म हो भन्नुपर्ने अवस्था थिएन। आयो त अवस्था। यो त जनताको जमाना। हामी चुनावमा गएको भनेको व्यवस्थालाई परिवर्तन गर्छौँ भनेर गएको जनमत हो हाम्रो। अन्य पार्टीले ल्याएको जनमत भनेको उनीहरू यही व्यवस्था ठिक हो भनेर आएको जनमत हो। राप्रपाले ल्याएको जनमत भनेको यो व्यवस्था परिवर्तन गर्छु भनेर ल्याएको जनमत हो। फरक छ।
जस्तो यो अब वित्तीय
हो, त्यही भएर जस्तो अमेरिकाले जसरी दियो नि त्यो चाहिँ कारवाही गर भनेर आज माग राखेका छौँ। र अहिले पनि यो टेलिभिजनमा भन्छु, को को हुन्थे धर्म बेचुवाहरू, धर्म बेच्ने मान्छे आमा बेचे बराबर हो। सङ्घीयता खुब ल्यायौँ भन्दा यिनीहरूको एजेन्डा होइन। मैले त हामीले त्यतिखेर भन्दा तिमीहरू पत्रकार के भन्थ्यौ, होइन दुई तिहाई संसदले बहुमत हाले भन्नु तपाईँहरू बुरुक बुरुक हुन्थ्यो।
भने हो,
मैले त्यतिखेरै भने सूत्र टेलिभिजनको यहाँभन्दा 3 वर्ष अगाडिको इन्टरभ्यू हेर्नुहोस्, यो अल्फाबिटा कम्प्लेक्समा अमेरिकनहरूले डोनेसन खाएर यिनीहरूले हाले। अहिलेको जस्तो त्यतिखेर संसद लाइभ हुँदैन थियो, तपाईँलाई थाहा छै छैन? थाहा छ?
संसद लाइभ, संसद कयौँ विषयमा लाइभ हुँदैन थियो,
कैयौँ मान्छेलाई थाहा छैन यो कुरा। हो, अहिलेको जस्तो संसद लाइभ हुँदैन थियो। अहिले संसदमा जे कुरा बोल्यो सबै प्रसारण हुन्छ। त्यतिखेर के हुन्थ्यो, त्यो संसदबाट क्यामेरा, जुन क्यामेरा खिच्थे त्यो अमेरिकन क्यामेराले खिच्थे। त्यहाँबाट तार ल्याएर कहाँ राख्थे, अल्फाबिटा कम्प्लेक्समा राख्थे। अल्फाबिटा कम्प्लेक्समा अमेरिकनहरू बस्थे अनि हेर्थे, जे कुरा अमेरिकाका विरुद्धमा आयो त्यो काटिन्थ्यो, त्यो बाहिर प्रसारणमा जाँदै जाँदैन थियो।
कुन विषय दिने अथवा कुन नदिने भन्ने नियन्त्रण कसैको थियो?
त्यो चाहिँ अमेरिकनको हातमा थियो।
अब अमेरिकनको त नभनौँ, हाम्रो संसद सचिवालयकै हातमा थियो होला।
संसद सचिवालय थिएन नि अल्फाबिटा कम्प्लेक्समा, युएसआइडी फन्डको कार्यालय थियो। संसद हेर्ने के को संसद सचिवालय थियो त्यहाँ? संसद सचिवालय संसदमा थियो, त्यसको लाइभ प्रसारण गर्ने चाहिँ युएसआइडी फन्डको हातमा थियो। अनि उसले सांसदहरू के थिए त्यतिखेर, के थियो भने चुनाव जितेर आएका त अलिअलि त हो, त्यो पनि कति थिए, अब एउटा निर्वाचन क्षेत्र भएको ठाउँमा दुईवटा निर्वाचन क्षेत्र बनाएको थिए यिनीहरूले बढी ल्याउनलाई, त्यसो गर्दा बढी हात देख्यौँ भनेर। अनि भाँडा माझ्दै कोही आइहाले, कोही गोरु चराउँदै आइहाले, कोही ओ तिम्रो नाम के हो भने नाम लेख्न पनि नजान्ने आए, कोही संसदमै सुत्दै थिए, कोही त्यहीँ सुर्ती पट्काउँदै थिए, कोही बाहिर चौरमा मजाले सिरानी हालेर सुत्थे। त्यो त हामीले लाइभ देखेको भिडियो हो नि त, त्यो फोटो हो नि त त्यतिखेर पत्रपत्रिकामा आएको। अनि त्यस्ता मान्छेले गएर अनि भित्र हात सङ्घीयता ठिक किन ठिक भने आधारमा यो देशमा कानुन बनेपछि अनि देश बर्बादतिर जाँदैन। त्यो भएर त्यतिखेरै भने यो देशको सङ्घीयता, धर्मनिरपेक्षता यो नेपालीको एजेन्डै होइन, यो अमेरिकाको पैसा खाएको भन्दाखेरि तपाईँहरू पत्रकारहरू कहाँ हो, सांसदले गरेको, अमेरिकाले गरेको भन्ने।
संविधान सभाले संविधान बनायो भन्थ्यौँ हामी।
अब आज थाहा भयो नि यो संविधान पनि नेपालीले बनाएको होइन, यो अमेरिकाले बनाइदिएको, स्वयं राष्ट्रपतिले भनिसकेपछि अमेरिका अब त विश्वास मान्नु पर्यो नि।
अब कोर्स करेक्सनको बाटो चाहिँ के हो? मेरो फेरि पनि
जनतामा जाने, जनता दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने होइन, सिधै आन्दोलनमा जाने हो।
होइन, जनतामा जाने भन्नाले जस्तो स्पेसिफिक मुद्दा लिएर जनतामा जानुहुन्छ कि अरू अरू दलले भने जस्तो मिसन 84 लिएर जाने हो कि तपाईँहरूको एजेन्डा?
त्यो 84मा के हेर्छौ, 84मा ल्यायो भने अहिले हामीले 14 ल्याएका छौँ, ज्यादा मेहनत गरेमा 30 सिट ल्याउँला। अहिले मयौँ मयौँ भन्ने 84का साथीहरूले 20 सिट अरू थपाउला, 40। 88 सिट ल्याएको नेपाली काङ्ग्रेस केपी ओलीको पछाडि तपाईँको त्यो घोडाले पुच्छर हल्ला जसरी हल्लेर हिँड्नु परेको छ, पर 88 सिट ल्याएको काङ्ग्रेस 32 सिटको माओवादीको पछाडि घोडाको लगाम जसरी हिँड्नु पर्यो, यस्तो व्यवस्था हो। अनि दुई चारवटा सिट बढायो भने के छ, दुई चारजना मान्छे नयाँ सांसद हुने हुन्, मन्त्री हुन नपाएका मन्त्री, जस्तै हेर्नु त डिबी अर्यालले जीवनमा कहिले मन्त्री हुन्छ सोचेको थियो होला, सुमनाले कहिले सोच्नु भएको थियो होला? अब नयाँ व्यवस्था आयो, यसो आयो, अब चुनाव पनि जित्नु भएन उहाँहरूले त, अब आयो यसो लहर टक्क गयो भ्याट्ट खाइहाल्यो। नारायण काजीले कहिले सोच्नु भएको थियो होला जीवनमा मन्त्री हुन्छ भनेर? हो, त्यस्तै नयाँ दुई चारजना अरू मन्त्री थपिने मात्रै हुन्। यदि हामी यही व्यवस्थामा गएर चुनावमा गयो भने नयाँ दुई चारजना मान्छे मन्त्री थपिन्छन्, नयाँ दुई चारजना मान्छे के हुन्छन्, सांसद हुन्छन्, तर देशको अवस्था जिउको त्युँ हुन्छ। त्यही भएर अबको आन्दोलन भनेको अवस्था र व्यवस्था परिवर्तन गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि यिनीहरूलाई गर भन्ने, संसदबाट गरेन भने सडकबाट यिनीलाई जाम गर्ने, देशभरि आन्दोलन गर्ने। अरे
अब त्यो आन्दोलन कहिले हुन्छ, अगुवाई कसले गर्छ?
सुरु हुन्छ, राजाले घोषणा गरिसक्नुभयो, भोलि पोखराबाट हाम्रो सुरु छ। भोलि पोखराको जनमत हेर्नुहोस् न, थाहा हुन्छ तपाईँलाई।
तपाईँहरूको अब आन्दोलनको बलबाट अहिलेको सत्ताले तपाईँहरूले भन्नुभएको एजेन्डा अनुमोदन गर्न बाध्य हुन्छ?
बाध्य हुनु पर्यो, सकभर संसदबाटै गर्नु पर्यो। अब छैन भने बङ्गलादेशका चारजना विद्यार्थीले सुरु गरेको आन्दोलनबाट देशको दुई तिहाई ल्याएको थियो एउटै पार्टीले, लखेटेर
यहाँ पनि दुईवटा पार्टी मिलाएर दुई तिहाई नै छ।
त्यो केही फरक पर्दैन।
भलै त्यो अब फेरि बहुमत छैन अध्यादेश पारित गर्न
कहाँ दुइटै, त्यो पनि के हो, बङ्गलादेशको प्रत्यक्ष निर्वाचित हो र? यहाँ त पार्टीलाई सहयोग गरेको समानुपातिक परेको हो यहाँ, त्यो थोरै जनमत ठानिन्छ।
जे होइन, त्यो पनि जनताले मत दिएको त हो नि, एउटा निर्वाचित प्रक्रिया हो।
जनताले दिया होइन, पार्टीलाई दिएको, कुनै व्यक्तिलाई दिया होइन। त्यो भए हुनाले अहिले के छ भने हामी त यत्रो संसदको पाँचौँ ठुलो शक्ति हौँ। देशभरिको कुरा गर्ने हो भने हामी संसदको चौथो ठुलो शक्ति हो, प्रतिनिधि सभामा पाँचौँ हो। देशभरिको कुरा गर्ने हो भने हामी माओवादी र हामी बराबर छौँ देशभरि करिब करिब। त्यो शक्ति माओवादी त्यो पनि मिलेर गएको, हामी चाहिँ कसैसँग नमिलेर जम्मा तिनवटा सिट मात्र, अरू हामी सिङ्गल सिङ्गल लडेर भने त्यो शक्तिले अब आन्दोलनको घोषणा गर्दैछ भने आज एकजना, भोलि दुईजना, पर्सि तिनजना, किनकि अब यो देशमा विकल्प भनेको जम्मा एउटा छ, कि त यिनीहरूलाई सुधारेर घर राख्ने थचक्कै, कि त तपाईँको देश छोडेर विदेशमा बेल्चा हान्न जाने। अब नेपाली जनताको विकल्प जम्मा दुईटा हो, त्यहाँभन्दा अर्को विकल्पै छैन। के हुन्छ? 84 गरेर के गर्नुहुन्छ? 10वटा सिट अरू बढ्छ, के हुने हो त्यसले? अनि संसदमा गयो, करायो, उफ्रियो, केही हुने होइन।
अब अङ्कगणित मिल्दैन, प्रतिपक्षमा बस्नु पर्यो।
अनि प्रतिपक्षमा बस्यो, मिल्यो भने यसो पट्काइहाल्ने मन्त्री सन्त्री, अति साथीहरूले खायो त हुर्र कुदेर खाइहाल्ने, अनि उर्र छोडिहाल्ने, अनि गाली गरिहाल्ने, खानासम्म सब वेल डन। के भन्थे? आमामामा केपी ओली भनेको त देउता हुन् भने होइन राष्ट्रसभाका साथीहरूले, हो कि होइन भन्नुहोस् त?
उहाँले नि बचाउन कोसिस गर्नुभयो त, संसदीय समिति व्यक्ति केन्द्रित बन्नु हुँदैन भनेर।
अब जुन दिन सत्ता छोडे भोलि एउटा निकाली सुरु गरिसक्यो। त्यस्तो होइन। यो अब व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने।
जस्तो वैकल्पिक शक्तिहरू नि अब राप्रपा पुनर्जागृत भएर आयो राजेन्द्र लिङ्गदेन नयाँ नेतृत्वको हिसाबमा।
म अहिले पनि भन्छु त सिङ्गल एउटा पार्टीले सक्दैन यो आन्दोलन।
हो, मेरो प्रश्न यहीँनिर हो,
हो, पार्टीले पनि के गर्नुपर्छ भने छाती ठुलो हृदय गर्नुपर्छ। आज नेपाली काङ्ग्रेसमा राजा कि राष्ट्रपति भनेर यदि तपाईँको नेपाली काङ्ग्रेसभित्र भोटिङ भयो भने 99% नेपाली काङ्ग्रेसले राजाको पक्षमा भोटिङ गर्छ, तर उनी पार्टी सदस्य चाहिँ काङ्ग्रेसको हुन्। आज नेकपा एमालेमा गयो भने 70-30 हुन्छ, माओवादीमा गयो भने 50-50 हुन्छ या 40-60 हुन्छ, 60 गणतन्त्रमा होला 40 होला।
माओवादी त हतियार उठाएर आएको शक्ति,
को छन् हतियार उठाएका सबै लडाकुहरूले राजा मन पराइराखेका छन्। देख्नुहुन्न, चन्द्रबहादुर थापा सागर डिभिजन कमान्डर हुन्, उहाँ आज राजा चाहियो भनेर हिँडिराख्नु भएको छ। वाइसिएलको त्यतिखेर उपत्यका इन्चार्ज पनि हुन् उहाँ, त्यतिखेर प्रतिनिधि, त्यतिखेरको संविधान सभाको निर्वाचित सदस्य हो, समानुपातिक आएका हुन्, निर्वाचित जिते आउनु गुल्मीबाट। आज उहाँले भनिसक्नुभयो यो देशमा राजा चाहिन्छ भनेर। मोहिन वैद्य किरणले राजा चाहिन्छ भनिसक्नुभयो, जो माओवादी युद्धको सबभन्दा ठुलो प्रचण्डभन्दा पनि तपाईँको इन्टेलिजेन्समा ठुलो डिजाइनर हुन्।
ठुलो डिजाइनर हुन्
प्रचण्ड त के हुन् भने बाहिर कार्यकारी हुन्, तर प्रचण्डलाई दिमाग दिने, भिजन दिने, पोलिसी दिने त मोहिन वैद्य किरण हुन्।
मोहन वैद्य हुन्।
आज उहाँले भनिसक्नुभयो। 7 राजनीतिक दलमध्ये एउटा सबभन्दा ठुलो शक्तिका रूपमा भएको सीपी मैनालीले आज भनिसक्नुभयो राजा यो देशमा ठिक छ, चित्रबहादुर केसी राजा ठिक छ भन्ने लाइनमा हुनुहुन्छ। आज नेमकिपाका कैयौँ साथीहरू राजा ठिक छ भनिराखेका छन्। सब परिवर्तन भइसक्यो, पहिलाको जस्तो छ र?
अब यो सबै चिजमा नि तपाईँहरूलाई एकले अर्कालाई नेतृत्व स्वीकार गर्न गाह्रो जस्तो देखिन्छ। जस्तो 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 कमल थापा नेतृत्वको राप्रपा नेपाल अथवा दुर्गा प्रसाई नै भनौँ, जसले एउटा छुट्टै मुभमेन्ट चलाएर उहाँ पनि राजाको पक्षमा हुनुहुन्छ, तपाईँहरू हुनुभयो, अथवा अरू दलभित्र भएकालाई अहिले छोडिदिउँ, प्रत्यक्ष खुल्ला रूपमै राज संस्थाको वकालत गर्नेहरू पनि एक ठाउँमा आउन सक्नु भएन, किन यो चाहिँ?
त्यो गरेन भने व्यवस्था आउँदैन। हो, अब यो के भने जुङ्गाको लडाइँ हेरेर काम छैन। मैले त सिधै कुरा भनेको छु, किनभने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि यसको मुभमेन्ट अगाडि बढाइराखेको छ। किनकि राप्रपा भनेको कुनै एउटा सामान्य मुभमेन्ट मात्र होइन, यो स्थापित शक्ति हो भने अब हामीले गोलबद्ध हुनु सिवाय अर्को विकल्प छैन। तर के छ भने अब कमल थापाहरूका कुरा गर्नुहुन्छ भने अब कमल दाई त पटक पटक मन्त्री हुनुभयो हो नि त, होइन? अब जनताले चाहिँ के अविश्वास छ भने हामीलाई पनि एउटा कुरामा अविश्वास छ, कमल दाईलाई पनि अविश्वास छ, अन्य साथीहरूलाई अविश्वास के कुरा छ भने यिनीहरूले आन्दोलन गरेर त्यही फेरि मन्त्री खानलाई हो कि क्या हो भन्ने सोच यिनीहरूले गर्दा भयो। किन कमल दाई त 7-8 पटक त मन्त्री हुनुभयो नि त यो देशमा, होइन? त्यो भएको हुनाले यो अविश्वास भयो। त्यही भएर यो अविश्वासलाई छोडेर नयाँ शक्तिको नेतृत्व आउनुपर्छ। नेतृत्वलाई गरेर हाम्रो पार्टी अध्यक्ष अहिले देश दौडामा हुनुहुन्छ, हामी देश दौडामा छौँ, सबै गोलबन्द बनाउँ, एकीकृत बनाउँ। जसरी 7 राजनीतिक दलले पहिला पहिला 7वटा गुटबन्दी बनाएर 7 राजनीतिक दलै बनाए, एउटा दल जस्तो बनाएर कार्यक्रम गरे नि, त्यतिखेर संयोजक कसलाई माने? गिरिजाप्रसाद कोइरालालाई माने नि,
सर्वमान्य नेतृत्व हुनुभयो त्यो बेला दलहरूको।
होइन? गिरिजाप्रसाद कोइरालालाई माने नि। किन माने? काङ्ग्रेस ठुलो शक्ति थियो, हो यस्तै राजावादीको ठुलो शक्ति राप्रपा हो। अहिले
अब राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सबै राजावादीहरू एकत्रित हुनु पर्यो,
आउनु पर्यो नि, त्यो म आउँदिनँ भनेर हुन्छ कि त जानु त चुनाव हराएर देखाउनु। राजेन्द्र लिङ्गदेन जस्तै नेपाली काङ्ग्रेसको महामन्त्री भइसकेको मान्छे कृष्ण प्रसाद सिटौलालाई चुनाव हराएर आउनुहोस् न तपाईँहरू, सक्नुहुन्छ त्यो? त्यो पनि नसक्ने, चुनावमा पनि नजाने, अर्कैको चुनाव चिन्हले एमालेको चुनाव चिन्ह लगाएर चुनाव लड्न जाने, अनि अहिले त मान्दिनँ म मान्छु भनेर हुन्छ?
अर्कैको चुनाव चिन्ह लिएर गएर लडिदिने
राप्रपाको जस्तै 42-40वटा सिट ल्याएर आउनुहोस् न त, तपाईँको नेतृत्वमा हामी जान्छौँ। त्यसपछि किन गयो त? माओवादीले हतियार उठाएर जङ्गलमा गएर उसको आफ्नो सेना थियो, आफ्नो सेना थियो, सेना हुँदा पनि गिरिजाको नेतृत्वलाई मान्यो नि। नेकपा एमाले जम्मा अलिकति 3, 4, 5, 6वटा सिटले मात्र 56 सालको निर्वाचनमा सेकेन्ड ठुलो दल हो
कङ्ग्रेसको तुलनामा।
कङ्ग्रेसको तुलनामा, अलिकति सिट मात्र तलमाथि छ नि 56को चुनाव भने माधव नेपालले गिरिजाप्रसाद कोइरालालाई नेतृत्व स्वीकार गर्नुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेका मान्छेले स्वीकार गर्नुभयो। अनि यी राजावादीहरू हामीले अनि म ठुलो त ठुलो भनेर आउँछ। अहिले राजावादी आन्दोलनको सबभन्दा ठुलो मान्छे यदि कोही हो भने राजेन्द्र लिङ्गदेन नै हो।
हामी कुराकानीको अन्त्यमा पनि छौँ।
अनि त्यो भए हुनाले अहिले के छ भने राजेन्द्र लिङ्गदेनको नेतृत्व हो, के कुरा चित्त बुझेन हामी छलफल गरौँ। यदि साँच्चै देशका हितमा काम गर्ने हो, सिर्फ ट्याटु खोप्ने, नारा मात्रै लगाउने, न कोही भुजन बुझ्ने न केही बुझ्ने हो भने त मेरो भन्नु केही पनि छैन। साँच्चै देशको राष्ट्रिय नेतृत्वमा जाने हो भने अब एकता नगरिकन, मुभमेन्ट नगरिकन, नेतृत्व तपाईँको राजेन्द्र लिङ्गदेनको नेतृत्व नगरिकन अब सम्भव छैन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, नेपाली नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यति बेला अब अलिकति माहौल तातेको जस्तो देखिन्छ।
होइन, मलाई यो तान्ने साध्ने भन्दा कुरा केही होइन। कुरा चाहिँ के हो भने यो देशमा बस्न लायक बन्यो कि बनेन होइन, यो देश बस्न लायक भयो, मेरा छोराछोरी विदेश जानु पर्दैन यो व्यवस्थाले, मैले निःशुल्क शिक्षा पाउँछु, निःशुल्क स्वास्थ्य पाउँछु, रोजगारी यहीँ पाइन्छ, बाटो फिलिल्ली भएको छ, स्वर्ग जस्तो देश भएको छ भन्ने यदि लाग्छ भने आन्दोलनमा नआउनु। जो जसलाई त्यो कुरा लाग्दैन सब आन्दोलनमा आउनु, मेरो यही हो सन्देश। हस् हस्, धेरै धेरै धन्यवाद।
समय र विचारको लागि विशेष धन्यवाद।